अनि गाइस, आज चाहिँ म यहाँ कफी यो पहिलो दोस्रो चरण चाहिँ यहाँ गर्दैछु। पहिला कफी बोटबाट टिपेर चाहिँ पल्पिङ मेसिनमा चाहिँ बोक्रा छोडाइन्छ अनि के अरे सुकाइन्छ यो छायामा है। अनि यो सुकिसकेको कफी हो यो चाहिँ। यहाँ कफी छ यहाँ मसँग, यो यति कफी छ। अब जाडो महिनाको लागि चाहिँ म यहाँ कफी के अरे दोस्रो चरणको चाहिँ प्रोसेस यसको बोक्रा फाल्ने काम चाहिँ गर्दैछु। यो जाँतोमा हालेर कफी बनाउने तयारीको लागि। यो आफ्नै घरको बारीको कफी है यो चाहिँ। यो चाहिँ पुरानो कफी हो पोहोरको। त्यसलाई चाहिँ म जाँतोमा चाहिँ पिन्दैछु। यो चाहिँ कफी बनाउने प्रोसेसिङको तेस्रो चरण है गाइस। यो चाहिँ यो जाँतोमा यो चाहिँ बोक्रा निकाल्ने काम हुँदैछ। के पनि भएन। अब चाहिँ यो के अरे जाँतोमा पिनेको कफीलाई अब यो भुत्ला छुट्याउने काम गरिन्छ यो लुखानेर। हजुर ल्याइदिनु। हामीले चाहिँ कफीको चाहिँ बाहिरको चाहिँ त्यो जुन सेतो बोक्रा चाहिँ छुट्याएर चाहिँ अब भुट्नलाई चाहिँ रेडी बनाइसक्यौँ। भुट्नुभन्दा अगाडिको कफीको अवस्था यस्तो हुन्छ है गाइस। हाम्रो चाहिँ कफी फाइनल्ली यहाँ यो चाहिँ भुत्ला छुट्याएर अब रेडी भइसक्यो होइन भुट्नको लागि। अब भुट्नको लागि हामीलाई चाहिन्छ यो कसौडी चाहिन्छ होइन। यस्तो खालको कसौडीको आवश्यकता पर्छ, यस्तो खालको है। अब जुन हाँडीमा चाहिँ हुँदैन होइन, हाँडीमा भुट्यो भने, माटोको हाँडीमा भुट्यो भने तपाईँको डढ्ने सम्भावना धेरै हुन्छ। अनि माटोको चाहिँ हाँडीमा चाहिँ अलिकति चाहिँ त्यो कफीको चाहिँ कन्ट्रोल के अरे हिट कन्ट्रोल गर्न सकिँदैन। अनि फेरि अर्को कुरा, कफी चाहिँ दाउरामा चाहिँ भुट्न पनि हुँदैन होइन। फेरि दाउरा पनि एकनासको आगो चाहिने हुनाले हामीलाई चाहिँ ग्यासमै भुट्नुपर्ने हुन्छ। अनि यो दाउराले भुट्दाखेरि चाहिँ तपाईँको आगो ठुलो सानो हुने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि डढ्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ ग्यासमा मैले यहाँ ग्यास अनि यो कसौडी अलमारी भन्छ होइन, अलमारीको कसौडी हो यो। अनि रेडी गराइसकेँ है। अब यसलाई सिन्का चाहिन्छ, अब म सिन्का खोजेर ल्याउँछु अब यसको लागि चाहिँ, यो भुट्नको लागि। अनि तपाईँहरूलाई चाहिँ म यहाँ प्रोसेसिङ देखाउँदै गर्छु है। मैले चाहिँ यो सिन्काको व्यवस्था पनि गरिसकेँ है। अब चाहिँ म चुल्हा अन गर्छु। अब यसलाई हल्का कसौडीलाई हल्का तात्न दिनुपर्छ है।
ए हान्ने भाँडो भएन त यार, केमा हान्ने होला? यसको लागि यतापट्टि राख्नु पऱ्यो खर्चलाई है त। कफी यो चाहिँ भुट्नुभन्दा अगाडिको कफी है, यो भुट्नुभन्दा अगाडिको कफीको कलर अनि यो भुट्नुभन्दा अगाडिको। लगभग भाँडो तातो भइसक्यो है। यसमा म खासै ठुलो घान हाल्दिनँ, सानो सानो घानले चाहिँ भुट्छु है। यो राम्रोसँग चलाउन चाहिँ हुँदैन, गाह्रो हुन्छ यो, त्यही भएर थोरै थोरै गऱ्यो भने चाहिँ यो चलाउन सजिलो हुन्छ। कस्तो हल्लिएको यार, कस्तो सिलिन्डर हल्लियो कि चुला, कस्तो खुट्टा राम्रोसँग टिकेको छैन कि कहाँनिर टेढो भएको खुट्टा हो, चुलै त्यस्तै रहेछ कि हो, कस्तो हल्लिएको यो, रातो रातो कलर रहेछ है। यो पहिलो घान भएर हो अलिक टाइम लागेको। बल्ल कलर चेन्ज हुँदै आयो है, कलर चेन्ज हुँदै आयो बल्ल कफीको।
ल पट्ट पट्ट गरेको। अरे यार, ओ पड्किन सुरु भयो है गाइज, यो पड्किन सुरु भयो। मकै झेडी पट्ट आवाज पनि आउँछ है, पड्किन्छ है यो। हो त मकै भट्टा झेडी नै पड्किन्छ है यो। हल्का यसलाई ग्यास घटाउनु पऱ्यो यार, अलिक बाक्लो भयो है यो। यो डढ्ने स्वभाव गर्नु हुन्छ। ओ ओ कफीको बल्ल बास आउन सुरु गर्यो, बास्ना कफी बास्ना चल्न सुरु गर्यो है। यहाँ भाँडामा पड्किँदै पनि छ, त्यो मिठो बास्ना सुरु हुँदैछ है कफीको। यो हो नि त पारा, अर्ग्यानिक होममेड कफीको पारा यो हो नि त गाइस। होममेड, प्योर होममेड हो क्या यो भनेको चाहिँ हाम्रो गाउँमा बनाउने कफी। कहाँ पानीमा डुबेछ यार। अझै अलि अझै चलाउनु पर्छ है, अझै अलिकति भइसक्यो होइन, अझै पड्किँदैछ। यो मसिनो मसिनो धुलोले गर्दाखेरि यो खास धुवा आएको, यो मोटो मोटो जुन मेन मेन कफी अझै बाँकी छ है पड्किनु चाहिँ।
यो चाहिँ यहाँ बाँकी नै छ है गाइस, भिडियो छोडेर नजानु होला, स्किप नगर्नु होला, अझै बाँकी छ है। अब चाहिँ लगभग रेडी भएको जस्तो लाग्यो है मलाई। ल अब चाहिँ भएछ। हेर्नु है कलर, कफीको कलर आयो है, भुटिसकेको कफी है गाइस। मेरो चाहिँ मिक्सचर रेडी भइसक्यो है। मैले चाहिँ मिक्सचर रेडी गरिसकेँ। अब यसलाई मिक्स गर्नको लागि यो सेलायो भने मेसिनमा नै राम्रोसँग चाहिँ ढुटिन्न है, त्यही भएरको कारणले गर्दाखेरि मैले चाहिँ हल्का तातै छ त्यो, अनि त्यही भएर तातै चाहिँ म मेसिनमा हाल्नु पऱ्यो भनेर यहाँ म चाहिँ मेसिनमा चाहिँ प्रोसेसिङतिर लाग्दैछु है। यो मेसिनको अझै पानी रहेछ यहाँ है। हाम्रो चाहिँ अब कफी पिस्न सुरु हुन्छ अब मिक्सचरमा। वा यस्तो दामी, यस्तो यस्तो के हेर्नुहोस् त कस्तो दामी देखिएको छ कफी। ल कफी यस्तो दामी कफी। अहिले म देखाउँछु, अझै पिस्ने बाँकी छ।
बिना तोड़े ही लीची के पेड़ से लीची चुराकर खा रहा था, लेकिन तभी वो देखता है एक लड़का लीची में कीड़े मारने वाली दवाई दे रहा है और अब लड़के की दिल की धड़कन तेज हो गया है। वो तुरंत मुंह से लीची फेंकने लगता है।
मैले चाहिँ यहाँ आज आफ्नै हातले बनाएको होममेड कफी चाहिँ यहाँ टेस्ट गर्न लाग्दैछु है। यहाँ अब बनाइसकेपछि टेस्ट त गर्नै पर्यो। अनि मैले यहाँ एक कप पानी बसालिसकेँ होइन, मलाई मात्र, मेरो लागि मात्रै। अब यहाँ घरमा कोही नै हुनुहुन्न, त्यही भएर। अनि यहाँ चाहिँ कफी रेडी गरेर राखेको छ होइन। अब यो चाहिँ अब भाँडामा स्टोर गरेर राख्ने हो। अहिले चाहिँ यतिकै थालमै छ। अब यहाँ मलाई कति चाहिन्छ त्यो म लिन्छु, अब आधा चमच जति। अनि मलाई चाहिँ चिनीसँग मनपर्छ है, त्यही भएर चिनी हालेर नै खान्छु म चाहिँ कफी। कसैलाई चिनीसँग मन पर्दैन, सादा कफी खान्छन्, कसैले दुध हालेर खान्छन्, मलाई चाहिँ चिनीसँगै मनपर्छ है। अब जस्तो आफ्नो डिमान्ड हुन्छ त्यस्तै खाने हो। पानी उम्लिन लागिसक्यो। आज बिहानदेखि चाहिँ कफीको प्रोसेसमा लाग्दा लाग्दा अहिले कति बज्यो, 12, 12:15 बज्यो। बल्ल बल्ल कफीलाई छोड्याउने, कफी भुट्ने, अनि कफीलाई चाहिँ मिक्सचरमा हालेर चाहिँ पिनी गरेर बल्ल बल्ल म चाहिँ अब पहिलो यहाँ कस्तो छ टेस्ट, अब टेस्ट गर्नको लागि आधा चम्चा चाहिँ युज गर्दैछु कफी। कतिको चर्को हुन्छ फेरि अब अर्कोचोटि घटाउनु पर्ला है। अब चिनी त चर्कै खान्छु होइन, चिनी पनि एक चम्चा बढी हुन्छ होला, चिनी हालेँ मैले। फाइनल्ली मेरो कफी रेडी भइसक्यो है गाइस। चिनी पग्लेको भनेर हो, मेरो कफी चाहिँ रेडी भइसक्यो। ओहो, एक गिलासै भएछ। ल कस्तो छ, अब म चाहिँ टेस्ट लिँदैछु कफीको, नयाँ कफीको है। आफ्नै बारीको अर्ग्यानिक कफी आफ्नै हातले बनाएर आफैले टेस्ट लिन जाँदैछु है। नछानिकन खाइदिएको चौटै चौटा आएछ म। कडा भएछ, आधा चम्चा अलि एक गिलासलाई आधा चम्चा चाहिँ बढी नै हुँदो रहेछ, अलिकति घटाउनु पर्ने रहेछ गाइस। दामी छ। भिडियो हेरेर चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू नि छोडिदिनु होला है।